शैक्षिक है सञ्चालनका लागि है आएका।
विगतमा जुन तरिकाले देउसी भैलो मनाइन्थ्यो, अहिले त्यो भन्दा अलिक फरक शैलीमा मनाउन थालिएको छ, जसले हाम्रो परम्परागत शैली र महत्त्व कतै धरापमा पर्ने त होइन भन्ने चिन्ता पनि बढ्न थालेको छ। अहिले तिहारमा खेलिने देउसी भैलो सम्बन्धी गीतहरू रेकर्ड गरेर ठूला ठूला साउन्ड सिस्टममा बजाउँदै नाच्ने गरिन्छ, जसले विगतमा खेलिने देउसी भैलो र अहिले धेरै फरक छ। अहिले सङ्घ संस्थाहरू केही समूहहरूले त्यस्ता पुराना परम्परागत शैलीमा देउसी भैलो मनाउँदै त्यसबाट उठेका रकम सामाजिक काममा लगाउने उद्देश्यले पनि सामूहिक रूपमा देउसी भैलो मनाउने गर्न थालिएको छ।
समाजलाई एउटा उत्थानै गर्छ, सहयोग पुर्याउँछ, छोटो भए पनि सानो भए पनि। सरकारले मात्रै सबै कुरा गर्न सक्दैन, प्राइभेट लेभल रूपले पनि सङ्घ संस्थाहरूबाट पनि अरू लेभलले पनि सहयोगको वातावरण जुटाउने कुरामा गर्ने हो देउसीले पनि। र एउटा संस्कृति वास्तवमा खास गरी अहिले यो जुन देउसी भैलोको जुन संस्कृति छ नेपालको, हामी चाडबाड मान्छौँ, दसैँ मान्छौँ, तिहार मान्छौँ, त्यसै गरी अरू चाडहरू पनि मान्छौँ। र त्यसमा खास गरी तिहारमा विशेषतः देउसी खेल्ने प्रचलन धेरै पुरानोदेखि चलिआएको प्रचलन हो।
पछिल्लो समय तिहारमा खेलिने देउसी भैलो रमाइलो र मनोरञ्जनको लागि मात्र होइन, यसरी संस्थागत रूपमा खेलेर उठेको रकम समाजसेवा गर्ने उद्देश्यले गरिएको यस्ता काम सराहनीय मान्न सकिन्छ। सोमबार हामी काठमाडौँमा खेलिने र खेलिरहेका देउसी भैलोका बारे समाचार सङ्कलन गर्न विभिन्न ठाउँ पुगेका थियौँ। सोही क्रममा हामीले भेटायौँ नेपाल विद्यार्थी सङ्घ ओखलढुङ्गाले गरेको देउसी भैलो कार्यक्रम। उनीहरूले रमाइलोका लागि मात्र नभई जिल्लामा रहेका समस्या र दुखी पीडितहरूलाई सहयोग गर्ने उद्देश्यले देउसी भैलो खेल्ने गरेको सुनाए।
चाहिँ हाम्रो जिल्लामा रहेका विभिन्न सामुदायिक विद्यालयहरूमा नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिलाई सहयोगार्थ हामीले त्यसमा समन्वय गरेर जिल्लामा धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले शैक्षिक सामग्री वितरण गराएर हामीले शैक्षिक क्षेत्रमा अलिअलि उन्नति होस् भन्ने हिसाबले यो कार्यक्रम आयोजना गऱ्यौँ।
यो जति पनि देउसीको माध्यमबाट उठेको दानलाई चाहिँ हामीले ओखलढुङ्गाका सामुदायिक विद्यालयमा अध्ययनरत गर्ने विपन्न, दलित, जनजाति र उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ शैक्षिक क्रियाकलापका निम्ति सहयोग गर्नका निमित्त हामीले यो देउसी भैलो कार्यक्रमको मेन आयोजनाको उद्देश्य यो रहेको छ।
विगतमा पनि तिहारमा देउसी भैलो खेलेर उठेको रकमले साङ्गीतिक सामग्री खरिद गर्ने, वनभोज खाने जस्ता कार्यक्रम गरिन्थ्यो। यसको छुट्टै सामाजिक र परम्परागत महत्त्व छ। अहिले यसैलाई विकसित गर्दै सङ्घ संस्थाहरूले समेत देउसी भैलो कार्यक्रम गर्दै सामाजिक काम समेत गर्दै आउनु सकारात्मक मान्न सकिन्छ। तर पछिल्लो समय चाडबाडका नाममा केही उच्छृङ्खल गतिविधि, सामाजिक सद्भाव बिथोल्ने खालको गीत सङ्गीत पनि आउने गरेको छ। त्यसैले हामीले हाम्रो चाडपर्वहरूलाई सांस्कृतिक महत्त्वसहित परम्परालाई समेत जोगाउने गरी सबै ढङ्गबाट तिहार मनाऊ। हाम्रो पनि तिहारको सबैलाई शुभकामना। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।